तेस्रो चरणको आन्दोलनको कार्यक्रम अनुसार नेपाली कांग्रेसले देशव्यापी प्रदर्शन गरेको छ। देशका सबै जिल्ला सदरमुकाममा कांग्रेसले गरेको प्रदर्शनमा सरकारले गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको आरोप कांग्रेस नेताहरूले लगाएका छन्। निर्वाचनमा जाने कि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सडक सङ्घर्षमा जाने भन्ने अन्यलमा रहेको जस्तो देखिएको कांग्रेस सभापति शेरबहादुर देउवाले भने निर्वाचन आयोगले चुनावको कार्यतालिका सार्वजनिक नगरेको भनेर असन्तुष्टि व्यक्त गरेका छन्। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभा विघटन भएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने भए पनि आयोगले अहिलेसम्म पनि चुनावको कार्यतालिका सार्वजनिक नगरेको भन्दै सभापति देउवाले निर्वाचन आयोगको चर्को आलोचना गरे।
निर्वाचन आयोग अहिलेसम्म निर्णय गर्दैन, चुनाव चिन्ह दिइराखेका छैन। अदालतले भन्दा निर्वाचन आयोगले बदमासी गर्दै पनि सक्छ है, हुनसक्छ। निर्वाचन आयोग अहिलेसम्म किन कार्यक्रम, चुनावको कार्यक्रम किन बाहिर निकाल्दैन? निर्वाचन आयोगले चुनाव नगराउने भन्नु पऱ्यो, चुनाव गराउँदैन भन्नु पऱ्यो नि। चुनाव गराउनु हो भने निर्वाचनको प्रक्रिया सुरु गरेकै छैन अदालतले। कुनै पनि संसदको विघटन भएको 6 महिनाभित्र चुनाव गरिसक्नुपर्छ भन्दाखेरि कमसेकम कहिले पुग्छ यो? कमसेकम जेठको अन्तिमतिर चुनाव गराउनै पर्छ ओलीले। निर्वाचन आयोगको पनि त्यही काम हो। निर्वाचन आयोगले संविधानभन्दा बाहिर जान सक्छ, उसलाई मतलबै छैन निर्वाचन आयोगले। त्यसै कारण यो निर्वाचन आयोगलाई म यहीँबाट भन्न चाहन्छु, प्रधानमन्त्री ओलीले संसद विघटन गरेको 6 महिनाभित्र चुनाव गराइसक्नुपर्छ। यो चुनाव गराउने काममा ओलीले भनेको छ, पत्रपत्रिकामा आएको छ, वैशाखसम्म चुनाव गराउँछु गराउँछु भनेको छ। अब यो किन भन्दैन उसले?
कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संसद विघटन असंवैधानिक कदम रहेको बताए। ललितपुरमा भएको कार्यक्रममा प्रवक्ता शर्माले सरकारले सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजेको भन्दै त्यसो नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। काठमाडौँमा भएको प्रदर्शनमा कांग्रेस नेताहरूले प्रतिनिधि सभा विघटन संविधानमाथिको प्रहार रहेको बताएका छन्। कांग्रेस चुनावका लागि तयार रहे पनि संसद विघटन गैर संवैधानिक रहेको नेताहरूको भनाइ छ। झापामा भएको कार्यक्रममा कांग्रेस नेता कृष्णप्रसाद सिटौलाले संसद पुनर्स्थापनाको विकल्प नभएको बताए। चितवनमा भएको कार्यक्रममा कांग्रेस नेता गगन थापाले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीसँग नरहेको टिप्पणी गरे। कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार सोमबार देशका सबै जिल्लामा प्रतिनिधि सभा विघटन विरुद्ध प्रदर्शन र सभा भएको हो। कांग्रेसले अहिलेसम्म गरेका आन्दोलन र आगामी कार्यक्रमका बारेमा छलफल गर्नका लागि आगामी बुधबार केन्द्रीय समितिको बैठक समेत बोलाएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा अमृत राज काफ्ले, काठमाडौँ।